म Lion Sambhu Bahadur Thapa, past district governor, district 325H र मेरो होम क्लब हो लायन्स क्लब काठमाडौँ समृद्धि। प्राय हामीले ब्लड चाहिँ 3-3 महिनामा दिने गर्छौँ। कहिले 3 महिना हुन्छ, कहिले 6 महिना हुन्छ। तर हामी यसरी नै अब हामीहरू क्लबहरू मिलेर र जस्तै आज यो क्षेत्रमा आलोकनगर क्षेत्रमा हाम्रो यहाँ लोकल कम्युनिटी जस्तै न्युज ब्याङ्क, एनसिजिएन, नौलो बिहानी, सुनौलो बिहानी, शिल्पा, यी सबै अफिसियल साथीहरू र यो कम्युनिटीका साथीहरूसँग मिलेर यो प्रपर्टी यस्तो इम्पोर्टेन्ट प्रपर्टी हो। नेपालमा करिब 47,000 लाइन्सको प्रपर्टी हो यो। यो प्रपर्टी लिएको 2 वर्ष भयो र हामी सबै लायन्स डिस्ट्रिक्ट 325H का टिम 125वटा क्लब अन्तर्गत र यो हजुरहरूको अफिस सहित गरेर हामी यो ल्यान्डमा ब्लड डोनेसन, यो एउटा मानवीय सेवा हो। यो मानवीय सेवा चाहिँ यो हाम्रो ल्यान्डबाट यो प्रपर्टी हाम्रो बिल्डिङ पर्पोज MD 325 को बिल्डिङ पर्पोज यो ल्यान्डमा गरौँ भनेर चाहिँ यो टिमले, सबै टिमले चाहेर हामीले चाहिँ आज यहाँ गर्दैछौँ। यो चुनावपछि चाहिँ यो हाम्रो अब कुनै हस्पिटलबाट धेरै डिमान्ड आएछ, पेसेन्टहरू धेरै छ र कि उनीहरूले ब्लड नपाइरहेको अवस्था छ, सबै स्कार्सिटी छ, ब्लड खोज्दै पाउँदै पाउँदैन। त्यसकारण हामीले अलिकति सानो सहयोग यो लायन्स र हाम्रो यो लोकल कम्युनिटी मिलेर अनि हाम्रो TU Lions blood bank research सेन्टरको प्राविधिक हाम्रो ब्लड ब्याङ्क हो यो, र उहाँहरूसँग प्राविधिक सहयोगबाट चाहिँ हामीले सकेसम्म यसमा चाहिँ अझ हाम्रो त 150 टार्गेट थियो, तर पनि हामीले 60मा अहिले पुगिरहेका छौँ। र चाहिँ मेन कुरा चाहिँ ब्लडको चाहिँ एकदमै समस्या भएको हुनाले नै तुरुन्तै यो आयोजना गरेको हामीले। यहाँ यो चाहिँ हामी लायन्स क्लबले, लायन्स क्लब इन्टरनेसनलका जति पनि हामी मेम्बरहरू छौँ, वेयर निड, कहाँ निडेड छ र चाहिँ कम्युनिटीमा अलिकति मास कहाँ हुन्छ होइन, जस्तै स्कुल कलेजहरू पनि जान्छौँ हामी, अनि त्यो मासको उसमा चाहिँ हामी त्यहाँ गएर चाहिँ ब्लड कलेक्सन गरेर गर्न जान्छौँ। त्यसैको फलस्वरूप आज पनि यही त हो। यो हाम्रो मैले अघि नै भनिसकेँ, TU Lions blood bank research centre हाम्रो ओन ब्लड ब्याङ्क हो। नेपाल रेड क्रस जस्तै हाम्रो यो TU Lions blood bank whole नेपालको लायन्सहरूले र एलसिआइएफले सहयोग गरेर हामी ट्युमा यो हाम्रो किर्तिपुरमा चाहिँ हाम्रो छुट्टै ब्लड ब्याङ्क छ र यो ब्लड ब्याङ्कको सहयोगमा यो प्राविधिक सहयोग ब्लड ब्याङ्क नै हो, हाम्रो ब्लड ब्याङ्क हो। र चाहिँ उहाँहरूकै सहयोगमा हामी यो ब्लड ब्याङ्क यति एक्टिभ छ कि एकदम आधुनिक तरिकाबाट सञ्चालित छ र चाहिँ कुनै पनि कम्युनिटीले हामी ब्लड डोनेसन गर्छौँ भनेर यदि ट्यु लायन्स ब्लड ब्याङ्कलाई चाहिँ खबर गर्नुभयो भने यो हाम्रो टिम आज यति सक्रिय टिम देखिरहनु भएको छ, यो सक्रिय टिम त्यही ठाउँमा पुगेर चाहिँ हामी ब्लड कलेक्सन गर्छौँ। त्यो शिक्षाहरू हामी दिइरहेका हुन्छौँ, जस्तै क्लबको मिटिङमा ओरिएन्टेसन क्लब।